Fan हो। Comedy Circle is love.
Comedy Circle म डेली हेर्छु त्यो।
अर्को भनेको क्षितिज दाईको महादेव भर्सेस जोनवाला या सबै मनपर्छ। त्यस्तो लाइक अफेन्स गर्ने खालको मैले क्रिटिसाइज गर्ने अहिलेसम्म कुनै पनि छैन।
अब आफूले आफूलाई रिप्रेजेन्ट गर्न सक्छ।
उहाँको चाहिँ जुन त्यो डेलिभरी स्टाइल छ नि, त्यो चाहिँ जस्ट स्क्रिप्टेड जस्तो लाग्दैन, टक्क सिम्पल वेमा होइन, हामी नर्मल्ली जसरी बोलिरहेको हुन्छौँ।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मास्टर प्लस र म आज छु सुजन घिमिरे र तपाईँहरूलाई लिएर आएको छु नयाँ भिडियो, जुन भिडियो कमेडी सर्कलको अडिसनको छ र तपाईँहरूलाई मन परेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला र सब्सक्राइब गर्दा घन्टी बजाउन चाहिँ नबिर्सिनुहोला। हेलो, सन्चै हुनुहुन्छ?
हाई, सन्चै छु।
अनि कस्तो भयो त हजुरको अडिसन?
अडिसन त राम्रै भयो।
अनि त्यसपछि कमेडी सर्कलको के राम्रो लाग्यो हजुरलाई?
कमेडी सर्कलको अब कमेडी राम्रो लाग्यो, अनि जजहरू पनि राम्रो हुनुहुन्थ्यो, अनि फेयर जजिङ थियो त्यति। कमेडी सर्कल म डेली हेर्छु, त्यो विकली हेर्छु।
विकली नै हेर्नुहुन्छ। अनि तपाईँलाई कमेडी सर्कल धेरै मनपर्ने आर्टिस्ट चाहिँ कुन हो?
मेरो हिमेश पन्त,
हिमेश पन्थ। अनि हिमेश पन्थले के के गर्नुहुन्छ र के राम्रो लाग्छ?
उहाँले बोल्नुभएको यो इङ्ग्लिस चाहिँ एकदम राम्रो लाग्छ।
इङ्ग्लिसमा मन पर्यो। अहिले तपाईँ पढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
पढ्दैछु।
कति क्लासमा पढ्दै हुनुहुन्छ?
क्लास 10।
10मा। अनि एसएलसी दिइसक्नुभएको कि के?
भर्खर अब दिने हो, यो वर्ष दिने हो।
अब दिने हो। It means त तपाईँलाई कमेडी सर्कलमा त यदि सिलेक्टेड हुनुभयो भने तपाईँलाई त धेरै गाह्रो हुनेवाला छ।
हो,
के गर्नुहुन्छ त्यसको लागि चाहिँ?
यसको लागि अब म छुट्टै टाइम सेपरेट गर्छु, पढाइ पनि नियमित गर्छु, त्यो पनि गर्छु।
अनि भित्र जाँदा के के क्वेसन सोध्नुभयो त जजेसहरूले?
जजेसहरूले क्वेसन सोध्नु भएन, फर्स्टमा आएको थिएँ, क्वेसन सोध्नु भएको थियो, त्यो क्वेसनसँगै जोक्स रिलेटेड थियो, अनि स्टार्ट भने हस्
अनि हजुरले भन्नुभयो त? अनि अब तपाईँले अब सिलेक्टेड हुन्छु जस्तो लाग्छ कि हुन्न जस्तो लाग्छ कि के हुन्छ अब?
हुन्छ जस्तो लाग्छ, 50-50।
50-50। हजुरको नाम भनिदिनुहोस् पहिला।
मेरो नाम चाहिँ पुकार उप्रेती।
ए, अनि कतिको कमेडी सर्कल अहिलेसम्म कति हेर्नुहुन्छ? कसको हेर्नुभएको छ?
कमेडी सर्कलहरू धेरै हेरेको छु, अब जिम्बा, अनि त्यस पछाडि हाम्रो क्षितिज केसी दाई, सुजन जिम्बाको हेरेको छ, अनि हाम्रो क्षितिज दाईको हेरेको छ, क्षितिज केसी दाईको, अनि त्यस पछाडि त्यसमा त्यो मध्ये चाहिँ अपूर्वा क्षितिजको चाहिँ एकदमै ठुलो फ्यान, उहाँको चाहिँ हरेक भिडियो हेरिरहेको हुन्छु होइन।
जिम्बा मात्रै हेर्नुभएको छ कि सुजन जिम्बा हेर्नुभएको छ?
अनि जस्तै हाम्रो हिमेश दाईको पनि धेरै भिडियोहरू हेरिरहेको छु कमेडी सर्कलको। अब आजकल चल्या हो होइन, भाइरलमा आइरहने, ट्रेन्डिङमा आइरहन्छ भिडियो आएपछि होइन, त्यही भएर हेरिरहेको हुन्छु नर्मल्ली।
अनि सबभन्दा धेरै मनपर्ने आर्टिस्ट को?
मलाई चाहिँ अपूर्वा क्षितिज।
किन?
उहाँको चाहिँ जुन त्यो डेलिभरी स्टाइल छ नि, त्यो चाहिँ जस्ट स्क्रिप्टेड जस्तो लाग्दैन, टक्क सिम्पल वेमा होइन, हामी नर्मल्ली जसरी बोलिरहेको हुन्छौँ, साथीलाई जसरी गफ हानिरहेको हुन्छौँ होइन, उहाँले चाहिँ त्यही वेमा डेलिभर गर्नुहुन्छ क्या, त्यही भएर नेचुरल्ली जस्तो लाग्छ क्या उहाँले भन्दा चाहिँ होइन। अरूको पनि ठिकै हुन्छ, बट उहाँको चाहिँ स्पेसल्ली राम्रो लाग्ने।
अनि अब कमेडी सर्कललाई के भन्न चाहनुहुन्छ तपाईँले तपाईँको तर्फबाट?
मेरो तर्फबाट त अब कमेडी सर्कलको अब सबै भिडियोहरू ठिकै छ, सबै राम्रै आइरहेछ होइन। अब उहाँहरूले नयाँ ट्यालेन्टलाई, नयाँ मान्छेहरूलाई पनि यहाँ बोलाएर अडिसन लिएर गरिरहनु भएको छ होइन, त्यो राम्रो सुरुवात हो उहाँहरूको होइन। अब नयाँ ट्यालेन्टले पनि, अब डिजर्भिङ क्यान्डिडेटहरूले पनि यहाँबाट सेलेक्ट भएर चाहिँ आफ्नो प्रतिभा देखाउन पाउनु, यो चाहिँ एउटा कमेडी सर्कलको राम्रो पार्ट हो होइन। सबै कुरा ठिकै भइरहेछ, राम्रै हो। नेपालमा एउटा स्ट्यान्डअप कमेडी चाहिँ अलिक जुन लो लेभलमा थियो होइन, त्यो चाहिँ हाई लेभलमा आइसकेको छ अहिले कमेडी सर्कलकै कारणले गर्दाखेरि चाहिँ अहिले हाई लेभलमा आएको छ। त्यसको लागि चाहिँ अब पुरै कमेडी, नेपालको पुरै कमेडीले नै, स्ट्यान्डअप कमेडी सेक्टरले नै कमेडी सर्कललाई चाहिँ thank you भन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि तपाईँले अब यो कमेडी सर्कलमा छिरेपछि कमेडी सर्कल मात्र गर्नुहुन्छ कि अरू केही गर्ने सोचमा हुनुहुन्छ?
अब खास चाहिँ अहिले नेपालको कन्टेन्टमा हेर्दा त होइन, अब कमेडी गरेरै बाँच्न सकिएला जस्तो त लाग्दैन होइन, र पनि ठाउँ छ, अब गर्न सक्यो, आफ्नो पर्फर्मेन्स राम्रो भयो, आफूले गर्न सक्यो भने त यो फिल्डमा लागेर होइन, अब धेरै मान्छे ठुल्ठुला पनि भइसकेका छन् होइन, त्यही वेलाई फलो पनि गर्न सकिन्छ होइन। त्यही भएर अब फर्दर प्लानिङ अब यसमा सेलेक्ट भइयो भने केही बन्ला होइन, आफ्नो एउटा ठाउँ छैन, अब जान बाँकी नै छ।
it means तपाईँ भित्र जानुभएको छैन अझै? कतिको डर लागिरहेछ त?
डर त एकदम लागिरहेछ, तर अब डरले मात्रै हुँदैन होइन, अब आफ्नो देखाउने कुरा हो, कन्फिडेन्स देखाउने हो, जहाँ भए पनि देखाउने हो, स्टेज चाहे साथीहरूलाई जसरी देखाइन्छ अरूलाई पनि त्यसरी देखाउने हो नि त, त्यो प्रेजेन्टेसन चाहिँ दिन मन छ।
आफूले कन्फिडेन्स देखाउनु पऱ्यो।
अब भित्र गएर हेरौँ कस्तो हुन्छ experience।
Okay, thank you. Hello, सन्चै हुनुहुन्छ?
Hello, एकदम सन्चै,
अनि कस्तो भयो त आजको अडिसन?
एकदम राम्रो भयो।
अनि कतिको कन्फिडेन्स जाग्यो, कतिको अब डर लाग्यो त्यो भन्नु।
डर खासमा अब सुरुमा उता ढोकाबाट छिर्ने बेलासम्म चाहिँ हल्का डर लाग्थ्यो, एन्ड जस्ट अब त्यो सिग्नेचर आफ्नो नेमिङसम्म गर्दैसम्म चाहिँ अनि सेटल भइसकेको थियो, and I build up confidence.
अनि कस्तो कस्तो क्वेसन सोध्नुहुन्छ त भित्र?
भित्र क्वेसन भन्दा पनि पहिला सुरुमा आफ्नो इन्ट्रोडक्सन दिने, अनि त्यसपछि ल अब आफ्नो चाहिँ अब मेरो अब अलि यङ भयो नि त, अब यस सोध्नुभयो अनि के गर्दैछौ अनि कता घर भनेर सोध्नुभयो, एन्ड त्यो मैले भनेपछि अनि त्यसपछि ल अब आफ्नो कन्टेन्ट सुरु गर भनेर भन्नुभयो।
अनि कति वर्षको हुनुभयो?
I'm sweet 16।
Sweet 16। कति क्लासमा पढ्नुहुन्छ?
मैले जस्ट एससी पास गरेर बसिरहेको अहिले।
अब कमेडी सर्कलमा यदि तपाईँ सिलेक्टेड हुनुभयो भने तपाईँले अनि कन्टिन्यू टाइम दिन सक्नुहुन्छ त?
अफकोर्स I can.
अनि घर कहाँ हो तपाईँको? हजुर बस्नुहुन्छ कहाँ?
मेरो नागार्जुन।
अनि त्यसपछि तपाईँले अहिलेसम्म कमेडी सर्कलको भिडियो कतिको हेर्नुभएको छ र को धेरै मनपर्छ? अहिलेसम्म कमेडी सर्कल जुन हेर्नुभयो नि त्यो आर्टिस्टहरूमा तपाईँको कसको राम्रो मनपर्छ, कसको राम्रो हुन्छ र कसको तपाईँलाई इन्ट्रेस्टिङ हुन्छ, के हुन्छ?
मैले लगभग म सबै हरेक एपिसोड चाहिँ म फर्स्ट टाइम मतलब रिलिज हुनुसाथ म कम्प्लिट गरिहाल्छु। एन्ड अब हेर्नु पर्दाखेरि यो he superior हिजो भनेर म त्यसो कम्पेयर गर्न चाहन्न। अब खासै मन पर्ने भनेर त सबै मन पर्नुहुन्छ, अनि एकदम राम्रो भनेर चाहिँ अब क्षितिज दाई, धिमन दाई, अनि त्यसपछि अब अपूर्व दाई,
अनि सबभन्दा बेस्ट आर्टिस्ट को हो तपाईँको लागि?
अफकोर्स सुजन जिम्बा।
अनि कस्तो भयो त हजुरको अडिसन आजको?
म खास भन्ने भने मैले कन्टेन्ट थाहा थिएन। मैले के भन्छ अरे बिहान बल्ल थाहा पाएको कन्टेन्ट बनाउनु पर्ने रहेछ भनेर। मैले फर्म चाहिँ अस्ति भरिसकेको थिएँ, तर मैले हेरेको थिइनँ कि हाई लेखेको थिएँ। म त त्यही एनसेलको म्यासेज आयो होला भनेर हेरेको थिइनँ, तर बल्ल बिहान थाहा पाएँ कन्टेन्ट बनाउनु पर्दो रहेछ। अलि त्यसैले चाहिँ अलि कन्टेन्टै भएन, त्यही हो।
अनि हजुरको नाम के हो?
मेरो नाम चाहिँ गणेश बुढा छेत्री हो।
घर कहाँ?
घर नेपालगञ्ज।
नेपालगञ्जदेखि यहाँ कमेडी सर्कलको लागि आउनुभएको?
होइन, म यहाँ अहिले त्यसको ब्याचलर थियो, थर्ड सेमिस्टर हो, पियुको इक्जाम, पियुमा हो अहिले इक्जाम चलिरहेको भनौँ।
कुन कलेजमा भन्नुभयो?
अनि म कामआर्ट कलेजमा पढ्छु, कामआर्ट कलेज सुखेधारा।
ए, अनि अब तपाईँले कमेडी सर्कललाई कन्टिन्युस दिन सक्नुहुन्छ त यदि अडिसनमा सिलेक्ट हुनुभयो भने?
अब के अरे मैले चाहिँ म यदि पऱ्यो भने चाहिँ म कन्टेन्ट राम्रो बनाएर चाहिँ अनि कन्टिन्यू दिन्छु, राम्रो दिन्छु।
अनि त्यसपछि अहिलेसम्मको तपाईँले कमेडी सर्कल कतिवटा भिडियो हेरिसक्नुभयो?
मैले यतिवटा त भन्न सक्दिनँ, तर मैले के भन्छ अरे लोवर मिडल यता के अरे लोवर क्लास मिडल क्लास चाहिँ 22,000 सब्सक्राइबर हुँदासम्म त्यतिखेर हो कि कहिलेदेखि मैले स्टार्ट गरेँ। तर त्यो दाइको ठ्याक्क नाम थाहा भएन, तर मलाई ठ्याक्क हिमेश दाइको नाम चाहिँ थाहा छ, दिमन दाइको अनि क्षितिज दाइको।
कसको भिडियो थियो होला त्यो? धिमन्त दाई। त्यसपछि तपाईँले अब यो कमेडी सर्कललाई कन्टिन्युस दिन सक्छु त भन्नुभयो, तर अब तपाईँ कमेडी सर्कलमा नि काम गर्ने, अरूमा पनि जाने हुन्छ कि तपाईँ अब मतलब जबहरूमा हुन्छ नि, के हुन्छ तपाईँको?
यस्तो हुन्छ, अब यदि कन्टिन्यू दिन सकियो भने चाहिँ अब यहाँ राम्रो भयो भने चाहिँ अनि यसैमा प्रायोरिटी दिने, नत्र चाहिँ अब भएन भने चाहिँ यदि यहाँ सकियो भने चाहिँ अब यहाँदेखि राम्रो हुन थाल्यो भने चाहिँ यहीँ यसलाई प्रायोरिटी।
अभियसली सबैको सोच त्यही नै हुन्छ है। अनि अब भित्र चाहिँ कस्तो क्वेसन सोध्नुभयो, के गर्नुभयो तपाईँले सरर बताइदिनुहोस् हामीलाई।
क्वेसन भन्दा पनि अब म खास भन्ने भने त अब सुरुमा म गएको थिएँ, अनि त्यसपछि चाहिँ म नर्भस भएँ क्या। सुरुमा नर्भस भएर म के भन्नै सकिनँ, डर लाग्यो भनेर म धेरै कहिले काहीँ पनि गएको छैन।
डर लाग्यो, डर लाग्यो
म फर्स्ट टाइम होला यस्तो रियालिटी सोमा फर्स्ट टाइम आएको, त्यो बेला फर्स्ट टाइम हो, अनि त्यसो गाह्रो भएको थियो, अनि त्यही हो।
मतलब अडिसनमा फर्स्ट टाइम। अब तपाईँले भनेपछि अब यदि अझै अब तपाईँ सिलेक्टेड हुनु भएन भने अझै सिकेर कन्टेन्टहरू बनाएर तपाईँहरू फेरि अडिसन हुन्छ है, अडिसन भएपछि फेरि आइदिनुहुन्छ।
Sure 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 sure.
अनि कस्तो भयो त भित्र अडिसन?
Sure.
अब त्यही हो, प्रिपेरेसन त्यस्तो दिएको थिएन, त्यसपछि कन्टेन्ट पनि त्यति साह्रो स्ट्रङ थिएन। गएँ, अब आफूलाई जे हुन्छ अब फ्रिली, अब जे होस् गफ गरे जस्तै पाराले मैले त गरेँ।
अनि निकै हँसाउनु भयो जस्तो छ नि भित्र त, सबै हाँस्नु भयो त्यो त।
उहाँ हाँस्नु अब त उहाँलाई रमाइलो लाग्यो होला, मैले त आफूले जे भने त्यही भने हो। हँसाउनु भन्दा नि जे होस् मैले आफ्नो जे हो त्यही भने।
कस्तो कस्तो क्वेसनहरू के सोध्नुहुन्छ भित्र चाहिँ?
क्वेसन त नथिङ, गयो यसै इन्टरेक्ट गरे जस्तो, अब जस केटा साथी साथी इन्टरेक्ट गरे जस्तै थियो। क्वेसनहरू त त्यस्तो केही पनि थिएन, आफ्नो कन्टेन्ट भन्ने हो, आफूले के के गर्न सक्छ त्यही हेर्नु रहेछ, त्यही हो।
अनि तपाईँले यो कमेडी सर्कल कहिलेदेखि हेर्न थाल्नुभयो?
मैले जो फर्स्ट हेरेको नि जिम्मा दाईको हेरेको थिएँ मैले नि, उहाँको हेरेको थिएँ। अनि त्यसपछि त निकै आइरहेको छ नि कति धेरै माइक ड्रप यताउता, अनि सबै फलो गरेर हुन्छु मैले।
अनि त्यसपछि अहिलेसम्म तपाईँलाई मनपर्ने आर्टिस्ट को हो?
आर्टिस्ट चाहिँ स्ट्यान्डअप कमेडी सर्कलको कमेडी सर्कल चाहिँ मलाई जिम्मा दाई मनपर्छ।
कमेडी सर्कलको सुजन जिम्बा दाई। अनि तपाईँले अब अहिले कमेडी सर्कलभन्दा अगाडि के गर्दै हुनुहुन्छ?
म चाहिँ पढिरहेको छु अहिले, ब्याचलर्स छ मेरो कलेज अस्कर।
कतिमा पढ्नुहुन्छ? कुन कलेजमा? ए, it means तपाईँ फिल्म लाइनमा पढ्दै हुनुहुन्छ।
हजुर,
त्यसपछि अब फिल्म लाइनबाट कमेडीतिर जान चाहनुहुन्छ कि हिरो टाइपले जान चाहनुहुन्छ कि के गर्नुहुन्छ?
त्यस्तो त केही सोचेको छैन कमेडीतिरै आउने भनेर नि। जस मलाई यो चाहिँ इन्ट्रेस्टिङ लाग्छ क्या, मलाई चाहिँ आफूलाई गर्न मन लागेको एउटा जस मान्छेलाई हँसाउन भन्दा नि आफू हाँस्न हो मेन कुरा है, आफूलाई खुसी लाग्छ क्या अब यो गर्दाखेरि, त्यही भएर नि।
चाहिँ हुनुहुन्छ।
एकदम।
अनि कस्तो भयो त आजको अडिसन?
अब अडिसन भनौँ न, अब सोचे जस्तै भयो होइन। अब लाइक हाँस्नु भयो। अब मैले अब बेसिकली चाहिँ मैले 18+ जोक्सहरू चाहिँ अलि भनेको थिएँ, अनि त्यसले गर्दा अलि हाँस्न चाहिँ हाँस्नु भयो, राम्रै रेस्पोन्स आएको छ। Let's see.
अनि तपाईँले 18+ बाहेक अरू कन्टेन्टहरू के थियो?
या मैले चाहिँ अब 18+ बाहेक भनेको अब एउटा सेल्फ डिप्रिसिएटिङ कन्टेन्टहरू थियो होइन। अब त्यो सेल्फ डिप्रिसिएटिङ कन्टेन्टहरू भनेको अब त्यो आफै अब आफ्नै बिल्ला हान्ने टाइपको के हुन्छ नि। अब अनि लाइक उहाँ साथीहरूसँग यसो बसेर गफ गर्दै गर्दा बेलाको जोकहरू त्यस्तो चाहिँ अनि कम्बाइन गरेर, प्लस मैले चाहिँ एउटा दिमागमा चाहिँ एउटा होस्टेलको बारेमा चाहिँ लेख्ने सोच थियो होइन। अब बट त्यो चाहिँ अब मैले चाहिँ मेजोरिटीमा यही 18+ नै देखिरहेको भएर एउटा 18+ जोक लिएर आएको थिएँ।
अनि हजुरलाई सुजन जिम्बा दाईहरूले अरू के क्वेसनहरू गर्नुभयो, के गर्नुभयो?
अब अरू क्वेसनहरूभन्दा यो 18+ बाहेक अरू के लेख्न सक्छौ भनेर भन्नुभयो। अब म लेख्न सक्छु भने अनि अब अरू कन्टेन्टहरू लेख्न थाल जस्तो।
अपूर्व दाईले के भन्नुभयो?
अब अपूर्व दाइले त अब त्यो अपूर्व दाइलाई बेसिकली यो 18+ त्यति मन नपर्ने रहेछ त्यो, मैले त I was so भयो अनि त्यो चाहिँ अलिक कम गर, तर प्रेजेन्टेसन राम्रो छ जस्तो कुराहरू भयो।
अनि सबभन्दा मनपर्ने आर्टिस्ट कमेडी सर्कलमा कुन
कमेडी सर्कलमा अब नो हार्ड फिलिङ्स, तर अपूर्व दाइ या
नै हो? अनि अपूर्व दाईको अहिलेसम्मको कतिवटा भिडियो हेर्नुभएको छ, कुन कुन मन पर्यो?
अलमोस्ट हेर्न त सबै हेरेँ होइन, तर त्यो सिट डाउन कमेडी र पोर्न ब्यान इन नेपाल दुईवटा चाहिँ मलाई।
त्यो चाहिँ असाध्यै राम्रो छ है त।
अब पोर्न ब्यान इन नेपाल भनेको अब एउटा समय सापेक्ष एउटा भएको थियो होइन। अनि लाइक सिट डाउन कमेडी चाहिँ हुन्छ नि एउटा नयाँ टेस्ट आएको थियो क्या त्यहाँबाट, अनि त्यो कुराले गर्दा चाहिँ मलाई मन।
त्यहाँबाट तपाईँले के के सिक्नुभयो?
अब त्यहाँबाट सिक्दा बेसिकल्ली हाम्रो यो जोसुकै कमेडियनहरू होस् उहाँहरूबाट हामीले फर्स्टमा सिक्ने भनेको प्रेजेन्टेसन हो होइन। अब त्यहाँमा अब त्यहाँ अनि त्यस पछाडि हामीले सिक्ने भनेको चाहिँ एउटा वर्ड सेलेक्सन हुन्छ नि, वर्ड सेलेक्सनहरू पनि अब हामीले उहाँबाट नै सिक्ने हो होइन। अब एउटै कुरालाई अर्को अर्थमा कसरी लाउने होइन, अब त्यो कुराहरू यस्तो कुराहरू अब उहाँबाट यहाँ कमेडी सर्कल मात्र होइन, म अलमोस्ट सबै हेर्छु होइन। अब त्यसले गर्दाखेरि त्यहाँबाटहरू पनि अब धेरै कुराहरूबाट इन्सपिरेसन पाइरहेको छु।
स्वराज बडु
अनि आज कस्तो भयो त अडिसनभित्र?
राम्रो भयो, कन्फिडेन्स मन पऱ्यो अरे दाइहरूलाई होइन। अब त्यस्तै हो, ठिकै भए अरे।
अनि सुजन दाईले के भन्नुभयो अरू?
जिम्बा दाइले कहिले लेखेको तिमीले स्क्रिप्ट भने, मैले भने आज बिहान लेखेको भन्नुभयो। एन्ड then तिमीलाई मैले कन्फिडेन्स मन पऱ्यो, तिमी यहाँ सिलेक्ट नभए नि आऊ, तिमी कन्ट्याक्टमा बस भन्नुभएको थियो सुजन दाइले।
जे होस् राम्रै रेस्पोन्स गर्नुभयो। अनि अपूर्व दाईले तपाईँलाई के भन्नुभयो?
राम्रै रहेछ। अपूर्व दाइले पनि त्यही कन्फिडेन्स मन पऱ्यो तिम्रो, अरू आउँदै गर, अलिक स्क्रिप्ट कम भयो भन्नुभयो दाइले।
कतिको हँसाउन सक्नुभयो भित्र?
ठिकै, अलि जिम्बा दाइले चाहिँ हँसाउनु सकेको थिएँ अरू, अनि ठिकै।
जे होस् तपाईँ सिलेक्ट हुनुहुन्छ जस्तो लाग्छ कि हुन्न जस्तो लाग्छ, के लाग्छ? अब
सिलेक्ट भयो नि केही छैन, नभए नि केही छैन होइन।
यदि सिलेक्ट हुनुभयो भने के गर्नुहुन्छ?
We will perform, I will be do better होइन। बेटर
अनि हुनु भएन भने चाहिँ के गर्नुहुन्छ?
हुनु भएन भने नि ठिक छ, अझै काम गरौँला स्क्रिप्टमा, अनि फेरि आउँला, not the big deal.
obviously. अनि तपाईँलाई अहिले कमेडी सर्कलको सबभन्दा मनपर्ने आर्टिस्ट को हो?
त्यस्तो एउटा फिक्स त छैन, तर मलाई कमेडी सर्कल ठिकै लाग्छ, राम्रो लाग्छ सबै आर्टिस्टहरू।
नै मतलब तपाईँले अहिले कमेडी सर्कलमा धेरै भिडियो हेरिसक्नुभयो है, अब त्यो भिडियो मध्येमा तपाईँलाई एउटा आर्टिस्ट त मनपर्छ पक्कै पनि, त्यो आर्टिस्टको नाम भन्नुहोस्।
हिमेश पन्त अलि इङ्ग्लिस अलि ऊ लाग्छ कि फनी लाग्छ त्यही।
रमाइलो लाग्छ है।
हजुर,
अनि तपाईँले हिमेश दाईलाई के भन्न चाहनुहुन्छ अब?
के भन्ने हो र, सिलेक्ट गरिदिनु होइन।
जे होस् तपाईँले अपूर्व दाई, क्षितिज दाईहरूलाई हँसाउन सक्नु भएन,
त्यति सोचे जति हँसाउनु सकिएन भनौँ।
सोचेको भन्दा थोरै कम। भनेपछि तपाईँले अब अझै गर्छु जस्तो लाग्छ कि अब होइन मलाई पुग्यो म अब अरूतिर लाग्छु भन्ने हुन्छ?
होइन, ट्राई त गर्ने हो, के हुन्छ र।
अनि अब यो कमेडी सर्कललाई के भन्न चाहनुहुन्छ तपाईँले? यो राम्रो छ नराम्रो छ के भन्न चाहनुहुन्छ?
अब सबै ठिकै छ होइन, तर अलि यो के भन्छ मार्केटिङ के त्यो चाहिँ अलिक कम देखेँ मैले कमेडी सर्कलको होइन। यो अब नेपग्याजमको धेरै पोस्टहरू पनि धेरै देखिन्छ यताउता होइन, तर कमेडी सर्कलको चाहिँ अलिक कम।
It means हाम्रो मार्केटिङ पनि थोरै भयो।
हजुर, मैले त्यही देखेँ।
हेलो, सन्चै हुनुहुन्छ?
हेलो, I'm good. तपाईँ?
म पनि ठिकै छु। हजुरको शुभ नाम?
प्रख्यात घिमिरे।
प्रख्यात घिमिरे। अनि कस्तो भयो त आजको अडिसन?
ठिकै भयो, लाइक राम्रै भयो।
कतिको हँसाउन सक्नुभयो भित्र?
नो आइडिया, अब लाइक हाँसी पनि राख्नु भएको थियो, मुस्कुराइ राख्नु भएको थियो, हाँस्नुभन्दा पनि मुस्कुराइ चाहिँ राख्नु भएको थियो। अब I have no idea.
कतिको डर लाग्यो भित्र जाँदा?
डर त लाग्यो अलिअलि त लाग्दै हाल्छ नि डर त, अफकोर्स। या
अनि तपाईँलाई अब यो कमेडी सर्कलमा सिलेक्ट हुन्छु जस्तो लाग्छ कि हुँदिनँ जस्तो लाग्छ? त भित्र गएर तपाईँले जुन कमेडी भयो, कमेडीहरू हँसाउनु भयो है, जुन तपाईँको त्यो कन्टेन्टहरू हँसाउने कन्टेन्ट थियो कि नर्मल थियो?
नर्मलै थियो मेरो कन्टेन्ट चाहिँ, लाइक मेरो कन्टेन्टको टाइटलै नो कन्टेन्ट थियो, अनि लाइक कन्टेन्टको टाइटल नो कन्टेन्ट भएर लाइक it was normal भनौँ न। अब सेलेक्ट हुन्छु कि भन्ने चाहिँ छ, अब let's see, hope for the best.
Hope चाहिँ छ है। अनि तपाईँलाई अहिलेसम्म कमेडी सर्कलमा कतिवटा भिडियो मन पर्यो र कुन कुन भिडियो मनपर्छ तपाईँलाई अहिलेसम्म हेरेकोमा? तपाईँलाई चित्त बुझ्दो लाइक हुन्छ नि, कस्तो छ?
फर्स्टमा चाहिँ एकदमै चित्त बुझाइहालेको लाइक सुजन दाईको अनटोल्ड स्टोरीवाला, दिमन्त ब्रोले भनेवाला। एन्ड then after अर्को भनेको क्षितिज दाईको महादेव भर्सेस जोनवाला। या सबै मनपर्छ त्यस्तो लाइक अफेन्स गर्ने खालको मैले क्रिटिसाइज गर्ने अहिलेसम्म कुनै पनि छैन।
अनि अहिले कमेडी सर्कलमा तपाईँ आउनुभयो, अब तपाईँले कमेडी सर्कलमा सिलेक्ट हुनुभयो भने तपाईँले कन्टिन्यू कमेडी सर्कललाई दिनुहुन्छ कि अरू जब पनि गर्नुहुन्छ?
फर्स्ट प्रायोरिटी कमेडी सर्कल नै हुन्छ, एन्ड then after अरू त आफ्नो त भइहाल्छ।
कमेडी सर्कललाई के भन्न चाहनुहुन्छ तपाईँले?
Do good फर्स्टमा चाहिँ है, यो कमेडी सर्कल एकदम राम्रो प्लेटफर्म दिइरहेछ अनि लाइक एउटा मान्छेलाई पहिचान दिइरहेछ, एन्ड लाइक कमेडी सर्कललाई चाहिँ all the best for upcoming days, do good, त्यही हो।
अनि कमेडी सर्कलको आर्टिस्टहरूमध्येमा तपाईँलाई सबभन्दा बेस्ट लाग्ने आर्टिस्ट को हो?
सुजन दाई,
किन?
उहाँको कन्टेन्ट लाइक एक त उहाँको कन्टेन्ट त दामी लाग्छ मलाई, अनि लाइक उहाँको लाइक हुन्छ नि त्यो जुन बोल्ने शैलीहरू, एक्सप्रेसनहरू या एक्सप्रेसनहरू एकदम बेस्ट।
हल्का
अनि कस्तो भयो भित्र अडिसन?
अडिसन अनेस्टली भन्नुपर्दा राम्रो भएन,
सोचेको जस्तो भएन होला है।
सोचेको जस्तो भएन। हजुर,
अनि तपाईँ किन नर्भस हुनुभयो भित्र?
भित्र अब अलिकति कस्तो भन्नु, अपूर्व दाइले अब यता नहेरी भन है भनेर यसरी भन्नुभयो होइन। अनि त्यसपछि मेरो कन्टेन्ट त अब कमेडी चाहिँ हो नि, कन्टेन्ट त सबै होइन। त्यहाँ गएपछि कस्तो भयो भने कमेडीभन्दा धेरै अब मैले हँसाउन खोजे पनि मैले नै रिसाए जस्तो देखियो क्या, आफैले त्यस्तो फिल भयो। अनि त्यो आफैले आफूले के भन्नु, सेल्फ एनालाइसिस गर्दा गर्दै मैले त बिर्सिसकेको थिएँ क्या सब कुरा,
it means तपाईँले कन्टेन्टै बिर्सिसक्नु भएको थियो,
कन्टेन्टै लगभग बिर्सिसकेको थिएँ। अनि रटेर हो कि के हो भन्नुभयो अब चिजु दाइले। अनि त्यो भनेपछि झन् अब के हो, अब त्यस्तै नर्भस भयो, त्यतिकै नर्भस हुन्न भनेर गएको मान्छे पनि भयो जस।
नर्भस।
हजुर,
अनि त्यसपछि अब तपाईँले यो कमेडी सर्कललाई के भन्न चाहनुहुन्छ? वास्तवमा राम्रो नराम्रो के भन्न चाहनुहुन्छ?
राम्रो नराम्रो त त्यस्तो केही होइन, अब जसको राम्ररी अब आफूले आफूलाई रिप्रेजेन्ट गर्न सक्छ, जसले चाहिँ के भन्नु कमेडीलाई राम्ररी बुझेको छ, जसले चाहिँ जस्तोसुकै अवस्थामा कसरी डिस्ट्र्याक्ट, जस्तै म यहाँ आएर कमेडी गरिरहेको छु, कसैले मलाई केही अफेन्सिभ कुरा भन्यो भने पनि आफ्नो कमेडीलाई कन्टिन्यू गर्न सक्ने मान्छे चाहिँ यहाँ टिक्छ जस्तो लाग्छ होइन। अब त्यसो अब अलिकति के भन्यो भएर अब हल्का नर्भस भयो भने अब त्योमाथि अडिसन हो होइन, ओपन माइक थियो भने त केही हुनसक्छ जस्तो लाग्छ, तर अडिसन पनि हो। अनि त्यही हो, कन्टेन्ट धेरै प्रिपेयर थिइनँ, अनि पोइन्ट्स चाहिँ अब फेरि हेरेर भन्छौ त भनिराख्नु भएको थियो उहाँले, त्यो भन्छु भन्नु कि भन्दिनँ भन्नु नै मैले सोचिनँ, अनि कन्फ्युज भएँ।
कन्फ्युज हुनुभयो। अब तपाईँले कमेडी सर्कलमा हेरिरहेको भिडियोमध्ये कुन राम्रो लाग्छ तपाईँलाई अहिलेसम्म?
अहिलेसम्मको त्यो भिडियोको नाम बिर्सेँ, धीमन्त अधिकारीको।
हेमन्त अधिकारीको। तपाईँलाई बेस्ट आर्टिस्ट को हो तपाईँको कमेडी सर्कलको?
धीमन्त अधिकारी।
कस्तो भयो आजको अडिसन?
खै अब कस्तो भयो त जजहरूलाई सोध्नु होला, तर मलाई त एउटा नयाँ नौलो अनुभव है, फर्स्ट टाइम गरे रमाइलो लाग्यो एउटा।
नै तपाईँले अब आफूले गरे अनुसार तपाईँले कन्फिडेन्स भएर भन्नुभयो कि भन्नु भएन कि आफूलाई हुन्छ नि एउटा?
होइन, अलिअलि नर्भस जस्तो त फिल भयो। अब यसरी अडिसन मैले यसरी त दिएको थिइनँ, अलिकति नर्भस भयो, तर एक हिसाबले मैले त कन्फिडेन्ट नै भयो जस्तो लाग्छ।
अनि जजेसहरूले के भन्नुभयो बिचमा?
अलिकति रिलेटेबल कन्टेन्ट ल्याउनु पऱ्यो। अब विदेशतिरको कन्टेन्ट ल्याएर फेरि यहाँको अडियन्सहरूले बुझ्न सक्दैनन्, अलिकति रिलेटेबल कन्टेन्ट ल्याउनु पऱ्यो भन्नुभयो उहाँहरूले। त्यो कुरो सही नै हो जस्तो लाग्छ मलाई।
अनि अब कमेडी सर्कललाई के भन्न चाहनुहुन्छ तपाईँले यसको बारेमा?
होइन, एकदम यो प्लेटफर्म राम्रो हो यो है, म आए पनि नआए पनि अब यो अहिलेका यङ ट्यालेन्टहरूलाई यो एउटा प्लेटफर्म दिएको छ होइन, यो मेरो विचारमा कन्टिन्यू हुनैपर्छ यो।
अनि अब तपाईँले अब यो यदि सिलेक्ट हुनुभयो भने, अब सिलेक्ट हुनु भएन वा हुनुभयो भने चाहिँ के गर्नुहुन्छ?
खै नहुने चान्स बेसी छ, भयो भने त अब खै कन्टिन्यू नै गरौँला, अब उहाँहरूले जे भन्नुहुन्छ त्यही अनुसारले। अब
नभए पार पछिको दिनमा के गर्नु?
होइन, यहाँ म सपोर्ट त म गरिरहन्छु, म पहिला पहिला यहाँ एज एन अडियन्स पनि म आइरहन्थेँ, अब निरन्तर आइरहन्छु।
तपाईँलाई कमेडी सर्कलको मोस्ट मनपर्ने, मेन मनपर्ने आर्टिस्ट को हो?
म एक्ज्याक्टली मैले राम्रो चाहिँ हेर्दिनँ। हाम्रो अघि के अरे यो सिएवाला के अरे अपूर्व क्षितिज सिंह, मलाई उहाँको चाहिँ राम्रो लाग्यो।
अपूर्व क्षितिज सिंह।
त्यो उहाँको एक दुईवटा चाहिँ
धेरै जसो तपाईँले अपूर्व क्षितिज सिंहकै हेर्नुहुन्छ।
त्यो पनि हेर्छु। अरू अरू पनि मलाई एक्ज्याक्टली मैले नाम चाहिँ म सम्झिरहेको छुइनँ, तर म हेर्छु, म कमेडी सर्कलको कार्यक्रम चाहिँ म हेरिरहन्छु। तर उहाँको मलाई अस्ति यो सिएवाला जोक चाहिँ मन परेको थियो।
अनि हजुरको नाम?
मेरो नाम चाहिँ प्रकृति जीसी।
आज अडिसन कस्तो भयो हजुरको?
It was like very एकदमै राम्रो भयो क्या।
अनि के के भन्नुभयो जजेसहरू?
अब अरूकोमा चाहिँ हाँस्नु भएन भनेर धेरै कुराहरू आइरहेको थियो नि, मेरोमा चाहिँ हाँस्नु भयो, मलाई एकदमै राम्रो फिल भयो त्यसले चाहिँ।
अनि तपाईँले कतिको हँसाउन सक्नुभएछ त?
खै अब हाँस्नु भयो भनेपछि मैले अब भएको थियो, आफूमा कन्फिडेन्स थियो, अब त्यही त हो नि।
फिल भएको थियो कि नै? अनि कमेडी सर्कलको भिडियोहरू कतिको हेर्नुहुन्छ?
ए म त एकदम ठुलो फ्यान हो, कमेडी सर्कल is love.
अनि कमेडी सर्कलमा आर्टिस्टहरू सबभन्दा मनपर्ने आर्टिस्ट कुन?
कमेडी सर्कलमा मलाई एभ्री आर्टिस्ट मनपर्छ। अपूर्व दाई भयो, अनि त्यसपछि हाम्रो क्षितिज केसी दाई, हाम्रो जिम्बा दाई, अनि ला उहाँको नामै बिर्सेँ मैले, अधिकारी दाई, Dhimant Adhikari, he is my favourite के,
धीमन्त अधिकारी। त्यो मध्येमा मेन चाहिँ को हो?
मेन धीमन्त दाई।
धीमन्त दाइ नै हो।
हजुर,